रिभर्स बोरिङ भनेको पानी झिक्ने हो, रिभर्स बोरिङ भनेको पानी भर्ने हो। भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा, नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्योभन्दा 3 गुणा 4 गुणा बढी सोस्न योग्य बनाउनेलाई चाहिँ रिभर्स बोरिङ भनिन्छ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका सरकारी, सार्वजनिक, निजी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने भएको छ, जसलाई रिभर्स बोरिङ भनिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बोरिङ गरिँदै आएका स्थानमा रिभर्स बोरिङ गर्ने व्यवस्था मिलाउने बताएका छन्। पुराना हिटी र पोखरीहरूको पुनर्निर्माण गर्ने समेत जनाइएको छ। खाली रहेको जग्गामा पानी हाल बोरिङ गरी पानी निकालिएको ठाउँमा समेत रिभर्स बोरिङ गर्ने नीति महानगरले लिएको हो। महानगरका पुराना भित्रका हिटी तथा पोखरीहरू पनि पुनर्स्थापना गर्ने र संरक्षण गरिने जनाइएको छ।
निकै राम्रा सल्लाह सुझाव र केही जिज्ञासाका लागि धेरै धेरै धन्यवाद। यसमध्ये आएका प्रायःजसो सल्लाह सुझावहरू मेरो विचारमा सर्वसम्मत नै हुने खालका रहेका छन् र केही जिज्ञासामा चाहिँ बुझाइ फरक र केही विश्लेषण फरक पनि भएको हुनाले त्यसलाई प्रष्ट पारिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि। जस्तै सल्लाह सुझावमा त धेरै राम्रा नै आएका छन्, हामीले सामाजिक सञ्जालमा राख्दाखेरि ऐनसम्मत हुनुपर्ने कुराहरू र अस्तिको मिटिङ सडक विभाग, खानेपानी, विद्युत तथा बागमती सभ्यता लगायत ट्राफिक व्यवस्थापन सबैसँग भएको मिटिङको डिटेल भन्नुभएको कुरामा चाहिँ त्यो मिटिङ पनि प्रत्यक्ष प्रसारण नै थियो। त्यो मिटिङको उद्देश्य भनेको के थियो भन्दाखेरि हरेक महिनाको पहिलो सोमबार हामी त्यस्तो मिटिङ बस्छौँ र सबै निकायहरू, सबै कार्यालयहरू, सबै विभागहरू चाहिँ समन्वय गरेर जानुपर्छ। कुनै पनि कर्मचारी, ठेकेदार अथवा त्यो सम्बन्धी काम गर्ने जनसमुदायसँग भेट गर्दाखेरि, भेटिँदाखेरि चाहिँ यो काम मेरो होइन, यो काम अरू कुनै कार्यालयको हो, अरू कुनै विभागको हो भनेर नभनियोस् र सबैजनाले सहकार्य गरेर हाम्रो पूर्वाधार तथा ओभरअल सम्पूर्ण विकासको कामहरू चाहिँ सहज होस् भन्ने उद्देश्यले गरिएको मिटिङ हो। र यसमध्ये आएका धेरैजसो सल्लाहहरू जस्तै कानुनी परामर्शका लागि न्यायपालिकामा जानु अगावै वार्डमा हुनुपर्ने कुराहरू हाम्रो नीतिमा पनि रहेको छ। कानुनी सल्लाहका लागि हामीले त्यो परामर्श खरिद गर्ने भन्ने हाम्रो नीतिमा पनि छ। र पूर्ण अशक्तलाई 12,000 भन्ने कुरा आएको छ, यो एकदमै राम्रो कुराहरू आएको छ। नक्सा पास नहुँदाखेरि के गर्न सकिन्छ, त्यसलाई अभिलेखीकरण गर्न सकिन्छ कि पूर्ण रूपमा गैर कानुनी हुँदाखेरि त्यसमा केही कारबाही गर्न सकिन्छ भन्ने कुराहरू पनि विगत इतिहास हेर्दाखेरि विगतका दिनहरूमा भएका कुराहरू पनि हुन् र त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो। र हाम्रो नीति तथा कार्यक्रम राम्रो हुँदाहुँदै पनि यसको कार्यान्वयन हुन सक्छ कि सक्दैन, यसको इम्प्लिमेन्टेसन हुन सक्छ कि सक्दैन भन्ने पक्षमा पक्कै पनि यसको इम्प्लिमेन्टेसन गर्नलाई जनशक्तिको अभाव हुँदा जनशक्ति बढाउनुपर्छ। हाम्रो एचआर ह्युमन रिसोर्स मेन्टेन गरिनुपर्छ र यहाँ सल्लाह सुझाव आए बमोजिम नै यसको लागि द्रुत तरिकाले यो अगाडि बढाउनलाई प्रदेश सरकार, केन्द्र सरकार र दुवै पक्षमा ढिलो हुँदाखेरि करार सेवामा ल्याउनलाई पहल गरिनेछ र यो हाम्रो योजना नै रहेको, हाम्रो नीतिमा पनि भन्दा पनि यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने कुरा मानेको छु। र तारका विषयमा अन्डरग्राउन्ड गर्नलाई समय लाग्ने खण्डमा त्यसलाई कभर गर्ने कुराहरू पनि एकदमै राम्रो कुरा हो, त्यो गर्न सकिने कुराहरू छन्। यसमा प्रायः सबै कुराहरू एकदमै राम्रै आएका छन्। सोलर बत्तीका कुरा हो, जसलाई चाहिँ रिपेयर गर्न सकिन्छ, जसमाथि जमेको धुलोलाई सफाइ गरियो भने फेरि त्यसलाई त्यो बत्ती उज्यालो पार्न सकिने कुराहरू छन्। हेरिटेज वकका कुराहरू, त्यहाँनिर 320 रोपनी भएका कुराहरू सबै प्रायः जस्ता कुराहरू कतिपय कुराहरू नीतिमै समावेश गर्न सकिने र कतिपय कुराहरू कार्यक्रममा ल्याउन सकिने, जस्तै IT officer, IT सम्बन्धी नजान्ने व्यक्तिहरूको लागि सहायताका लागि अफिसरहरू राख्न सकिने कुराहरू र सार्वजनिक शौचालय हामीले प्राइभेट रेस्टुरेन्टहरूसँग सहकार्य गर्नुको अर्थ हामीले चाहिँ अब स्मार्ट टोयलेट बनाउँदैनौँ भन्न खोजेको चाहिँ होइन। हाम्रो नीतिमा पनि रहेको छ अल जेन्डर, सम्पूर्ण लिङ्ग मैत्री तथा भनौँ न डिफ्रेन्टली एबल फ्रेन्डली सबै किसिमका जुन स्मार्ट शौचालयहरू हुन्छन् तीहरू पनि बन्नेछन्। यी अहिले रेस्टुरेन्टहरूसँग विभिन्न कार्यालयहरूसँग गरिएको सहकार्य भनेको एक हिसाबले टेम्पोरेरी पनि हो, प्लस उहाँहरूको चाहिँ CSR, corporate social रेस्पोन्सिबिलिटीको रूपमा पनि गर्न खोजिएको। यसमा केही जिज्ञासाहरूमा चाहिँ टेक्निकल कुरामा जिज्ञासा आएको, जस्तै रिभर्स बोरिङ हो, त्यो रिजर्भ बोरिङ होइन। रिभर्स बोरिङ भनेको, बोरिङ भनेको पानी झिक्ने हो, रिभर्स बोरिङ भनेको पानी भर्ने हो। भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा, नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्योभन्दा 3 गुणा 4 गुणा बढी सोस्न योग्य बनाउनेलाई चाहिँ रिभर्स बोरिङ भनिन्छ। यो टेक्निकल कुराहरूमा चाहिँ हामी सरसल्लाह पनि गर्न सक्छौँ। र पार्किङ भनेको त्यसको मुनि राख्ने भन्ने कुरा हो। अहिले माथि जुन ग्राउन्ड लेभल छ, जुन सतह छ, त्यो सतहलाई चाहिँ हाम्रो पौराणिक शैलीमा इँटाको डबली बनाउन सकिन्छ कि, त्यसलाई सुन्दर बनाउन सकिन्छ कि, र सँगसँगै पानी सोस्ने क्षमता झन् 2 गुणा 3 गुणा बढाउनलाई चाहिँ रिभर्स बोरिङ अथवा क्याचमेन्ट अथवा वेटल्यान्डको जुन चाहिँ हामी रेन वाटर हार्भेस्टमा सामान्य तरिकाले गर्छौँ, त्यसलाई चाहिँ अझै हाई टेक्नोलोजी युज गरेर पुनर्भरण गर्ने कुरा हो। जुन कुरा चाहिँ अघिको जिज्ञासामा तिनकुनेमा पनि त्यही गर्न खोजिएको, तिनकुनेमा पनि रिभर्स बोरिङ होस्, पानी सोस्ने क्षमता चाहिँ झन् बढोस् त्यो जमिनको भन्ने कुरा हो। जुन माथि चाहिँ संरचना बन्ने छैन, तिनकुनेमा पनि माथि संरचना बन्ने छैन, खुला मञ्चमा पनि बन्ने छैन, त्यो बनाइनु पनि हुँदैन। तिनकुने पार्क भनेको पार्कमै रहनुपर्छ र अन्डरग्राउन्डको रूपमा हामीले त्यसमा बेसमेन्ट बनाउन सक्छौँ कि, बस पार्क बनाउन सक्छौँ कि, चार्जिङ सेन्टरहरू बनाउन सक्छौँ कि, त्यो भनेको पछि बजेटमा छलफल गरिने कुरा पनि हुनसक्छ। यसको अहिले हामीले अध्ययन गर्ने भनेका छौँ। यसमा यसको प्रोजेक्ट रिपोर्ट बनाउन सकिन्छ। यसलाई कन्स्ट्रक्सनमा तुरुन्तै यही आर्थिक वर्षमा जान सकिने कुराहरू छैनन् त्यसमा। र घर बाल करमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा पनि यो कुरा आएको थियो। कम्पनी मार्फत भनेको प्राइभेट कम्पनी मार्फत भनिएको होइन, त्यो कम्पनी भनिएको त्यो कम्पनी महानगरपालिकाकै हुनेछ, एउटा विभाग, एउटा डिपार्टमेन्टको रूपमा, जसले चाहिँ अध्ययन गरेर साइन्टिफिक रूपमा, वैज्ञानिक रूपमा कोही मर्कामा पनि नपरोस् र कोही करभन्दा भागेर पनि नजाओस् भनेर त्यसलाई चाहिँ वैज्ञानिक रूपमा घर बाल कर उठाइनुपर्छ र त्यो व्यवस्थित हुनुपर्छ भन्न खोजिएको हो। त्यो कुनै प्राइभेट कम्पनीलाई दिइन्छ भन्न खोजिएको छैन। र लगायत यी सबै जुन संशोधन गरिनुपर्ने, थपिनुपर्ने र थोरै फेरबदल गरिदिनुपर्ने लगभग सबै कुराहरू चाहिँ सबैलाई मान्य हुने कुरा, म आफूलाई व्यक्तिगत पनि सोध्नुहुन्छ भने मलाई पनि मान्य हुने खालकै कुरा आएका छन्। यी सबै संशोधन गर्न सकिने खालका कुराहरू छन्। र यस सम्बन्धमा अरू जिज्ञासाहरू प्रायः चाहिँ यसमा जुन उमेर हद 70 वर्षलाई 68 वर्ष, 68 वर्ष कुराहरू लगायत सबै कुराहरू यसमा सम्पदा प्रहरीका कुराहरू, निकै राम्रा कुराहरू, जति पनि सरसल्लाह सुझावहरू आएका छन् सबै राम्रा नै छन् जस्तो लाग्छ। कुनै पनि हामीले मान्न नसकिने अथवा मान्न नहुने खालका केही पनि आएका छैनन् भन्ने बुझाइ छ। र आजको कार्यसूचीको क्रममा हाम्रो 1 नम्बरमा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को लागि यस नगरसभाको बैठकमा पेश भई आज विस्तृत छलफल भएको छ। नगरसभाको सदस्यज्यूहरूबाट प्राप्त भएका सुझाव, सल्लाह र प्रतिक्रिया निकै प्रशंसनीय छन्। नगरसभाबाट प्राप्त भएका सल्लाह सुझावलाई यथासम्भव समावेश गर्ने, यथासम्भव भन्नाले नियम कानुन र हाम्रो बजेटले भ्याएसम्म सबै सल्लाह सुझाव र केही फेरबदल छन् भने गरिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। उक्त प्रस्तावलाई यथासम्भव समावेश गर्ने गरी म उक्त प्रस्तावलाई संशोधनसहित पेश गर्न चाहन्छु। पक्षमा संशोधनसहित नगरसभामा पेश गरिएको हाम्रो 2079 र 80 को लागि नीति तथा कार्यक्रमलाई पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला, तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भनिदिनु होला र पक्षमा हुन्छ भनिदिनु हुने सदस्यहरू ध्वनिको आधारमा सङ्ख्या बढिरहनु भएको अनुमान लगाउँदै हाम्रो संशोधन सहितको नीति र कार्यक्रम पास भएको घोषणा गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम संशोधन सहित 2079-80 को लागि सर्वसम्मत पास भएको घोषणा गर्दछु। आदरणीय उपप्रमुखज्यू, आज पेश नीति तथा कार्यक्रममा सरसल्लाह तथा सुझावमा केही राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सँगसँगै नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू, मिडियाका सम्पूर्ण साथीहरू। हुन त हामी सबैजनाले सर्वसम्मत पास भनेर यहाँहरूले आवाज दिइसक्नु भएको छ, त्यसको अर्थ सर्वसम्मत पास पनि भएको छ र त्यसमा यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामीले पक्कै पनि राख्नेछौँ र संशोधन गर्नुपर्ने कुराहरू जुन कानुनले दिएको र बजेटले दिएका कुराहरू, बजेटभन्दा पनि अझ कानुनले दिएका कुराहरूलाई हामीले संशोधन गर्नेछौँ र सँगसँगै त्यस्ता नीतिहरू जुन अहिले हामीले छुट्याइरहेको तर साँच्चीकै नै काठमाडौँ महानगरवासीहरूलाई चाहिने अत्यावश्यक कुराहरू छुट्टिएका कुराहरू पनि आएका छन्, ती कुराहरूलाई पनि समावेश पक्कै पनि गर्नेछौँ। फेरि एकपटक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र संशोधनसहित छिट्टै नै यहाँहरूको माझ नीति पनि हामीले राख्ने नै छौँ र अर्को बजेट कार्यक्रमको लागि पनि हामीले यही प्रोसेसबाट अगाडि बढ्नेछौँ। यसरी नै सहज ढङ्गबाट हामीले जसरी नीति कार्यक्रम बजेट बनाउने काममा सहज ढङ्गबाट अघि बढिरहेका छौँ, कार्यान्वयन पक्षमा पनि यसरी नै एकजुट भएर सहज ढङ्गबाट लाग्नेछौँ भन्ने अपेक्षा राख्दै पुनः एकपटक यहाँहरू सबैजनालाई धन्यवाद छ।
हाम्रो स्लोगान नै सांस्कृतिक सहर समृद्ध महानगर, एकदम धेरै राम्रो हाम्रो स्लोगान छ, त्यसलाई म हार्दिक नमन गर्छु। र हामीले पटक पटक बोर्डको मिटिङहरू पनि हेरिसकेका छौँ, विभागीय प्रमुखहरूको पनि सङ्घको मेयर उपमेयरज्यू कार्यकारी अधिकृतसँगको सम्पूर्ण बैठकहरू पनि हामीले निहालिसकेका छौँ। धेरै खुसी लागेको छ, किन भन्दाखेरि हामीले यो नीति तथा कार्यक्रम एकदमै राम्रो छ, तर यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने, छिटो छरितो गर्ने कि नगर्ने, त्यो प्राथमिकताका आधारमा हामीले राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा यस्ता नगरसभाहरू आज 11औँ बितिसकेको छ, 1देखि सुरु गरेको आज 11 बितिसकेको छ। त्यही भएको कारणले म के भन्न चाहन्छु भने मैले बोलिरहेको टपिक्सहरू यो कार्यक्रम अन्तर्गतको सानो बुँदाहरू सानोतिनो हुनसक्छ, तर त्यसले डे टु डेका जीवनयापनका व्यावहारिक पक्षका कुराहरूलाई त्यसले धेरै ठुलो असर र प्रभाव पारिरहेको हुन्छ। त्यसैले म भन्न चाहन्छु, जस्तै हामीले फुटपाथहरू अपाङ्ग मैत्रीपूर्ण हुनुपर्छ, अपाङ्ग मैत्रीहरूलाई पनि अपाङ्गहरूलाई पनि मिल्ने किसिमको, डुल्ने किसिमको, आवतजात गर्ने किसिमको हुनुपर्छ र फुटपाथमा सानो खालके प्लान्टहरू रोप्नुपर्छ। किन भन्दा वातावरणीय दृष्टिकोणले पनि काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगर आज हरितमय हुनुपर्ने, आज महलमय सबै आरसिसी बिल्डिङ बाहेक केही पनि छैन। त्यसो भएको कारणले पनि यो कुरालाई ध्यान दिनु जरुरत मैले देखिरहेको छु। र ललितपुर महानगरपालिकामा आजभन्दा 5 वर्ष अगाडि नै साइकल लेनको व्यवस्थाहरू गरिएको छ र हाम्रोमा पनि काठमाडौँ महानगरपालिकाको बाटाहरूमा पनि साइकल लेनको व्यवस्था गरिनुपर्छ। टेलिफोन, वाइफाईका तारहरूलाई, केबलका तारहरूलाई व्यवस्थित गर्नको लागि हामीले एकदमै कडा किसिमले चाहिँ पत्रहरू पठाएर त्यसलाई व्यवस्थित गर्नको निम्ति मैले अस्ति विभागीय प्रमुखज्यूहरूको मिटिङमा पनि यो कुरो देखिरहेको छु, सुनिरहेको छु। हाम्रो धनपति सरले यो कुरा उठाउनु भयो। यो अत्यन्त जटिल समस्या हो। काठमाडौँ महानगरलाई सबैभन्दा कुरूप बनाउने ती कालो तारहरू हुन् जो अव्यवस्थित रूपमा झुन्डिरहेका छन्। त्यसलाई व्यवस्थित गर्न सकियो भने, मेयर साहबले त भन्नुभएको छ त्यसलाई अन्डरग्राउन्ड गर्ने भनेर, अन्डरग्राउन्ड गर्न निकै समय लाग्छ, सुरुवात पहिला गरौँ, त्यस पछाडि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले ओडामा पनि आफ्नो आफ्नो ढङ्गले चाहिँ अनौपचारिक ढङ्गले हामीले चाहिँ छलफल चलाइरहेका छौँ। कसरी हामीले सुन्दर बनाउने हाम्रो काठमाडौँ महानगरपालिका, यो राजधानी हो। हामीले त्यो कारणले पनि भन्न सकिन्छ आज 26औं 27औं वर्ष बितिसकेको छ महानगर भएको, यो धेरै अव्यवस्थित छ। सडक पेटीहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ त्यहाँ बेचबिखन अथवा त्यहाँका सारा समस्याहरूले गर्दाखेरि आवत जावत गर्न समेत अप्ठ्यारो परिरहेको छ, देखिरहेको छु। हामीले ब्रुमर चलाइरहेका छौँ। एयरपोर्ट अगाडि ब्रुमर चलिरहेको थियो। म एयरपोर्ट गएँ, एयरपोर्ट जाँदा के देखियो भन्दाखेरि थोत्रे पुराना गाडीहरू जहाँ टायरमा चाहिँ पुरै हिलै हिलो लिएर चाहिँ एयरपोर्ट छिरिरहेको थियो, त्यो ब्रुमरले सफा गरेको फिक्का साबित भइरहेको थियो। र हामीले प्रत्येक नाकाहरूमा हामीले सर्भिसिङ सेन्टरहरू राख्नुपर्छ। फोहोर गाडीहरूलाई, फोहोर भेहिकल्सहरूलाई चाहिँ छिर्न दिनु हुँदैन, त्यो किसिमको नियम बनाउनुपर्छ। हामीले दिनभरि दौडिरहेका हुन्छौँ, हामी मोटरसाइकल गाडीहरूमा सबैजना हामी दौडिरहेका हुन्छौँ, त्यही धुलोहरू नै, त्यही चक्काबाट आएको, गाडीको चक्काहरूबाट आएको धुलोले नै हाम्रो वातावरणहरू बिग्रिरहेको छ। यो कुरो ध्यान दिन जरुरी देख्छु मैले। र फोहोर मैलाको अहिले नै कुरा आइसकेको छ, मेरो 9 नम्बरको मित्रले भनिसक्नु भएको छ। तर त्यसलाई हामीले अहिले वडामा पनि अनौपचारिक ढङ्गले हामीले कुरा गरिरहेका छौँ। यो औपचारिक रूपमा आइसकेको छैन, नियमसङ्गत आइसकेको छैन। र यो नगरसभा सकिए पछाडि हामीले मेयर उपमेयरज्यूहरू बञ्चरे डाँडातिर जानुभयो, दुधीपटक जानुभयो, त्यो धेरै राम्रो कुरो, सराहनीय छ। त्यहाँका जनताहरू धेरै खुसी छन्, हामीले खुसी मान्नुपर्छ, हामीलाई गर्व लाग्छ। तर हामीले फोहोर मैला व्यवस्थापन चाहिँ पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि घरबाट नै हामीले सुरुवात गर्न सकियो भने 3टा कम्पोस्ट बिन मात्रै उपलब्ध गराइदिएर उहाँहरूलाई कुहिने र नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टै छुट्टै राखेर त्यसलाई के पनि गर्न सकिन्छ भने, भएन भने तपाईँको घरमा हामी निगरानीका लागि आउँछौँ, हेर्नको लागि आउँछौँ भनेर उहाँहरूलाई यदि कसैले सेग्रिगेसन गरेर राखेको छैन भने त्यो फोहोर मैला त्यो घरबाट नउठाउने भन्ने चाहिँ प्रतिबद्धता हामीले त्यहाँ व्यक्त गरियो भने उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हामी कारबाही पनि गर्न सक्छौँ, जरिवाना तिर्न सक्छौँ भनियो भने, त्यस्ता किसिमको डरहरू देखाइयो भने धेरै ठुलो उपलब्धि हुनसक्छ। र अहिले पनि 1.5 महिना फोहोर नउठ्दाखेरि 9 वटावासीले चाहिँ मलाई के भनिरहनु भएको छ भने तपाईँहरूले आजैदेखि फोहोर सेग्रिगेसन गरेर राख्नुहोस्, तपाईँहरूको लागि के गर्नुपर्छ हामी वडाबाट तयार छौँ, केन्द्रमा हामी सरसल्लाह गर्छौँ, मेयर उपमेयर कार्यकारी अधिकृतज्यूहरूसँग, हाम्रा सम्पूर्ण वडा अध्यक्षज्यूहरूसँग हामी सल्लाह गर्छौँ भनेर पनि मैले भनिरहेको थिएँ। किन भन्दाखेरि हामीले सेग्रिगेसन गरेर राख्न थाल्यौँ, हामीलाई अब बिन चाहियो, हामी किन्छौँ भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। हेर्दा सानोतिनो समस्या जस्तो लाग्छ, तर त्यसको समस्याको समाधानको निम्ति हाम्रो घरबाट नै सुरुवात गरियो भने हामीसँग 2 महिना फोहोर उठाउन नआउँदा पनि त्यो फोहोर गनाउँदैन, त्यो कुहिँदैन। किन भन्दा सेग्रिगेसन राख्ने बित्तिकै त्यो आफैमा समस्या समाधान हुन्छ। त्यो 1.5 महिना 2 महिना नआउँदा पनि त्यो गनाउँदैन। त्यसो भएको कारणले गर्दा पनि सबैभन्दा पहिला हामी नै त्यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक छ। त्यो चेतना दिन, त्यो किसिमको शिक्षाहरू हामीले टोल टोलमा तपाईँहरूलाई दिन्छौँ भनिरहेको छौँ हामीले। त्यसैले पनि यो कुरालाई चाहिँ एकदमै हेर्दाखेरि सानो जस्तो देखिन्छ, तर हाम्रो डे टु डेका कुराहरूलाई चाहिँ, हाम्रो जीवनका व्यावहारिक पक्षका कुराहरूलाई चाहिँ यसले चाहिँ साह्रै सरल र सहज बनाउँछ भन्ने चाहिँ मैले देखिरहेको छु मैले यो 5 वर्षको अनुभवमा चाहिँ। र मैले अब यहाँ पुरानो सोलर बत्तीहरू 74 साल, हामी पहिला 74 साल अगाडि आउनुभन्दा अगाडि नै राखिएको सोलर बत्तीहरू राख्ने बित्तिकै पनि नबल्ने अवस्था छ, बलेन। 20-30 वटा राख्छ, 8-10 वटा बल्दैन। त्यो कस्तो किसिमको सोलर बत्ती हो मलाई थाहा छैन। जनताहरूले सोध्नुहुन्छ सोलर बत्ती बनाउनु पर्यो भन्नुहुन्छ, तर त्यो कसरी बनाउने, त्यसको कुनै माध्यम नै छैन, त्यसको इक्विपमेन्ट नै पाउँदैन भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर यो सोलर बत्तीहरूलाई रिपेयर मेन्टेनेन्स गरियो भने मात्रै, ब्याट्री मात्रै क्वालिटीको फेरियो भने त्यही सोलर बत्तीले काम दिन्छ, त्यही सोलर बत्ती प्रयोग हुन्छ। तर यहाँ के गरिन्छ, त्यो सोलर बत्तीलाई जस्ताको तस्तै छोडिन्छ अनि फेरि अर्को सोलर बत्तीको पोल गाडिन्छ, फेरि त्यहीँ दूषित भयो हाम्रो काठमाडौँ महानगरपालिका, त्यहीँ दूषित हुन्छ। यो राजधानी हो, त्यही दूषित हुन्छ। त्यो दूषित भएको कारणले चाहिँ त्यो हेर्दै पनि कति नराम्रो देखिन्छ, तारहरूले त्यसै अस्तव्यस्त बनाइरहेको छ। त्यसैले पनि त्यो पुरानो सोलर बत्तीहरूलाई जे हुन्छ यो छुट्टै यसको लागि व्यवस्थापन चाहिँ रिपेयर मेन्टेनेन्स चाहिँ गरिनुपर्छ। जसरी मेयर साहबले भनिसक्नु भएको छ, मैले न्युजमा हेरेको छु, बागमती किनारको प्रत्येक वरिपरि चाहिँ हामी सडक बत्ती लगाइदिन्छौँ, सोलर के अरे सिसी क्यामेराहरू राख्छौँ र कसले फोहोर फाल्छ हामी कडा निगरानी गरेर चाहिँ कडा चाहिँ पनिसमेन्ट दण्ड जरिवाना गर्छौँ भन्नुभएको छ। ज्यादै खुसी लागेको छ। किन भन्दाखेरि मेरो 9 वडा, 32 वडा, 10 वडा, 11 वडा र 31 वडा, विशेष गरेर 6, 7 हामी चाहिँ बागमती किनारसँग सम्बद्ध भएको कारणले धेरै अव्यवस्थित फोहोर मैलाहरू, धेरै फोहोरहरू म सुनिरहेको हुन्छु, 11 बजी 12 बजी डेम डेम फोहोरहरू चाहिँ फालिरहेको हुन्छ, त्यस्तो अवस्थाहरू छ। त्यसैले यो हाम्रो, मैले बागमतीको मात्रै कुरा गरेको होइन, प्रत्येक नदीहरूको प्रत्येक खोलाहरूको कुरा गरिरहेको छु र बागमती नदीको म विशेष म त्यो वडाको जनप्रतिनिधि भएको कारणले बागमती नदी किनारको त्यो जुन किनारको ठाउँहरू छ ती ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ राम्रो किसिमले त्यसलाई चाहिँ पार्कहरू बनाउन सकियो भने र मेयर साहबले जुन घोषणा गर्नुभयो जसरी नै त्यसलाई चाहिँ बत्तीहरूले चाहिँ सजी सजाउ गरेर चाहिँ त्यसलाई उज्यालो बनाउन सकियो भने र सिसी क्यामेरा राखियो भने हामी बागमतीको फोहोरबाट 90% त्यो फोहोर फाल्ने मुक्त हुन्छौँ। त्यसो भएको कारणले मैले यो कुरा पनि राख्न चाहन्छु। र हाम्रो यो अव्यवस्थित फुटपाथमा व्यापारहरू भएको कारणले नगर प्रहरीहरू ओडामा कम्तीमा पनि मैले मेरो ओडामा 5 जना नगर प्रहरी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ, किन धेरै अव्यवस्थित छ। मेरो ओडा भनेको पशुपति पहिला टेक्नु पर्यो भने 9 नम्बर ओडामा पाइला नटेकी पशुपति छिर्न पाइँदैन। इन्टरनेसनल एयरपोर्ट जानको लागि देशी विदेशी पाहुनाहरू चाहिँ आउँछन्, अवस्था त्यस्तो छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साँच्चीकै तपाईँ हामीले नीति तथा कार्यक्रम मात्रै पेस गरेर, बजेट मात्रै पारित गरेर, नीति तथा कार्यक्रम मात्रै पारित गरेर हुनेवाला केही पनि छैन। गर्छु भन्ने धारणा र मान्यता चाहिँ तपाईँ हामीसँग भएन भने यो कहिले पनि केही पनि हुँदैन। त्यसैले 5 वर्ष त्यत्तिकै जान्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा इच्छा शक्ति हुनुपर्छ हामीसँग, इच्छा शक्ति चाहिँ होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र मलाई यहाँ 3 नम्बरको साथीले भन्नुभएको छ, 3 नम्बर वडामा दमकलको जुन योजना छ 3 नम्बर वडाको, त्यो चाहिँ सम्पन्न गरियोस्, पुरा गरियोस्, त्यसलाई प्राथमिकतामा राखिदिन हुनका लागि म हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरूलाई सम्पूर्णमा आफ्नो भनाइहरू यहाँ मैले अन्त्य गर्दै म बिदा चाहन्छु। हस्, सबैमा नमस्कार, जय होस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।